नै हो। द्वादश यो कति थोरै रहेछ यो त फेरि यति आज त यति रहेछ सोत्तान पनि चार खाना छ। ल भोलिलाई हेर यहाँ टक्कै राख्नु परेको। ओम श्री परमात्मने नमो नमः। हे भगवती, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव भट्टले गोमा कन्यादान दिए पाएपछि रहँदा बस्दा 10-8 वर्ष बित्यो। राम्रो सेवा चाकरी पाएर आफूलाई रुष्टपुष्ट भएको देखेर उनले आफ्नो घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ हे होला भन्ने विचार गरी सासू ससुराको छेउमा गएर, हे माता हे पिता, तपाईहरूका कृपाले कन्यादान पाए, मेरो घरमा जानु छ। यसरी यहाँ म बसेको निकै दिन वर्ष भइसक्यो। मेरो पनि घरमा हेरविचार गरिदिने कोही छैनन्। यसकारण आज्ञा पाए घर जाँदो हुँ। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पनि को छ र? तपाईँ हाम्रो र हामी तपाईँकै हौँ। अनि यो जे जस्तो पाइन्छ के जान्छु भनेर नभन्नु। श्याम सासू ससुराको कुरा सुनेर शिव शर्माले बोले, हजुर नहुँदा भन्दा झैँ आज्ञा नहोस्, एकचोटि पुग्छु र म घरको हेरविचार गर्छु, त्यसपछि बरु चाँडै गरी फर्किआउला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महातारी इष्टमित्र कुलकुटुम्ब जे भने पनि तपाईँहरू यस्तो मन लागेको खाना लाउन दिई पाल्ने पोस्ने यस्ता दयालु छोडी हामी कता जान्छौँ र? यसरी आफ्नो माता पितालाई आफ्नो पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणी भन्छन्, हे पतिदेव, जाने मन भए मलाई पनि साथै लैजानुहोस्, नत्र म तपाईँलाई जानै दिन्न। तपाईँ बिना म यहाँ कसरी रहौँली? गोमाले यति भनेको सुनि शिव शर्मा बोले, हे प्रिय, मेरो अवस्था सहित जान नसकिएला। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु, ओर्लिनु, झर्नु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा, ओडारमा, खोलामा, बगरमा बास बस्नुपर्छ। बाघ भालु र स्याल चितुवाको भय हुन्छ। त आफ्नो खुसीले बाबा आमाको काखमा घरबाट टाढा नगइकन खुसीले रहेकी हुँदा मसँग जाँदा बाटोमा अवस्था छ। बाटो चोर डाकाले तँलाई हरेर लैजाने पनि डर छ। यसर्थ त यहीँ बस, म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनामा भित्रै आइपुग्छु। त्यति कतै हो कति हो र? शिव शर्माका कुरा सुनि गोमा ब्राह्मणी भन्छन्, हे प्राणप्रिय, फर्की आउँछु, 2 महिना देखाउँछु भन्नु, तर तपाईँ बिना 2 घडी पनि म रहन सक्दिन। माघ घाम पानी भोक तिर्खाले दुःख पाउलिस भन्नुहुन्छ। पर्वत चढ्नुपर्छ, ओर्लनु झर्नुपर्छ, वनमा बस्नुपर्छ, वन जन्तुको डर हुन्छ। के तपाईँको त्यहीँ केही हुँदैन र? जो गत तपाईँको त्यही गति मेरो। यति एक दिन पनि बस्न सक्दिन। नलिई एक्लै जानुहुन्छ भने म हत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्ता खरा र राम्रा बाण जस्ता तीखा कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, त्यसो हो भने जाउँ त जाउँ, बाबा मातारीसित बिदा मागेर आऊ। गोमाले माता पिता छेउ गएर भनिन्, हे बाबा, हे मातारी, मेरा स्वामीसित म पनि आफ्नो घर जान्छु, बिदा दिनुहोस्। उनका माता पिताले यी कुरा सुनि, हे पुत्री, जान्छु नभन, हेर हामी दुवै अब वृद्ध भयौँ। हाम्रो छोरो भने पनि तिमी नै हौ, छोरी भने पनि तिमी नै हौ। यसरी तैँले पनि छोडेर गएपछि भरेदेखि हाम्रो भोक तिर्खा कसले हेर्ला? छोरी नहुँदा घर कति अँध्यारो होला। छ छोडेर गइस् भने शून्य छ, औँसीको रात जस्तो अँध्यारो हुनेछ। तिमी बिना हामी बाँच्न सक्दैनौ। हाम्रो सेवा गरेर बस। तेरो पुरुषलाई यो पाली एक्लै जान दे, 2 महिना त पछि आइहाल्छन् नि। आफ्नो बाबा मातारीको कुरा सुनेर गोमाले भनिन्, हे पिता हे माता, तपाईहरूले सम्पूर्ण धर्मशास्त्र श्रुति स्मृति पुराणहरू हेरेर मलाई पनि बुझाउनु भएकै छ। किनभने स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्नो पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ व्रत दान धर्म नगरे पनि हुन्छ।
एकछिन म आउँछु है। एकदम बिजी है बाबु, म जान्छु।
कुनै स्त्रीले आफ्ना पतिलाई रिसाएर हेरी भने डेरी हुन्छ, पतिको वचन काटेर पापिनी हुन्छ, पतिका मुख लाग्ने, पतिलाई गाली गर्ने लाठी हुन्छ। ए बुढो नसुन्नु है। लुकाएर खानेकुरा खाइ भने कुकुर्ने हुन्छ। पतिका महिमा कति छन् कति, यसर्थ मलाई नरोकी बक्सनुहोस्। म गएर फेरि वृद्ध पतिलाई जाँदा आउँदा बाटोमा घाटोमा र उहाँ घरमा रहँदा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियम अनुसार हाम्रो कुल परम्परा अनुसार बढेकी चेली माइतीमा बस्नु हुँदैन। त्यसपछि तपाईहरूको निम्ति छोरी भने पनि छोरो भने पनि म एउटै हुँ। यसकारण मैले फर्केर आई जान्छु। जति सक्दो चाँडो आउला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सती ब्राह्मणीले, हे पुत्री, अब हामीले के भनौँ र, त आफै पतिका साथमा जानु, होसियारी रहनु, पतिको सेवा राम्रो गर्नु भनी दुवैले बरबर आँसु नखसाली छोरीलाई नाना थरीका वस्त्र गहना पहिराएर त्यसपछि प्रसन्न द्रव्य दिएर डोलीमा चढाई ब्रह्मापुर सहरका बाहिरसम्म पुर्याएर गए। त्यहाँबाट डोलीहरूलाई बाटोमा राम्रो गरी लगे है भनी अराई छोरीतिर हेरिरहे। गोमा हामीलाई नबिर्से भरसक चाँडै फर्की आए भनी बिदा गरे। गोमाले पनि डोलीबाट ओर्लिएर बाबा महातारीलाई निहुरिएर प्रणाम गरी आफ्नो साथी सङ्गिनीहरूसित पनि बिदा भई फेरि डोलीमा चढेर गए। भरी आँसु पारी डोलेहरूलाई आज्ञा दिइन् अनि डोलेहरूले काँधमा डोली बोकेर त्यहाँबाट हिँडे। आफू जन्मिएको बढेको खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम गोमापति गृह गमन नाम एकोविंशो अध्याय। श्री स्वस्थानी परमेश्वरी माता की जय। श्री स्वस्थानी परमेश्वरी माता की जय। गोमा ब्राह्मणी की जय। गोमा ब्राह्मणी की जय। श्री स्वस्थानी महिमा की जय। नवराजा राजा की जय। शालिक नदी की जय। चन्द्रावती महारानी की जय। नाग महिमा की जय। नवरात्र महापर्व की जय। बागलुङ कालिका माता की जय। पञ्चकोट धाम की जय। मुक्तेश्वर भगवान की जय। गोरखकाली माता की जय। विन्ध्यवासिनी माता की जय। देवघाट धाम की जय। शालिग्राम भगवान की जय। तुलसी माता की जय। गौ माता की जय। सम्पूर्ण प्राणीहरू की जय। सनातन धर्म की जय। सनातन धर्म की जय। सद्गुरु